यो चाहिँ तर्फ दर्शकवृन्द साथीहरूले यो चाहिँ कहाँ भन्नुहुन्छ होला होइन। यो चाहिँ ठ्याक्कै हरसिद्धि टाइल उद्योग कारखाना हो होइन। पुरै बन्द भएको अवस्था छ होइन। यो कारखाना है पुरा होइन बन्द छ यो चाहिँ। ल यो पुरा टगर छ होइन, मेसिनहरू मात्रै छ यहाँ दर्शकवृन्द साथीहरू है। हरसिद्धि टाइल कारखाना नेपालमा चाहिँ रोजगार छैन भन्छ नि, यस्तो उद्योगहरू त सबै बन्द छ। यी मेसिनहरू थोत्रो भएको अवस्था छ होइन पुरा। यो चाहिँ अब यहाँ कति हजारजनाले रोजगार पाएको थियो होला होइन। अब आउने बालेन सरकारले चाहिँ यो चाहिँ अब यो उद्योगहरू चाहिँ सबै पुरानो उद्योगहरू चाहिँ सुचारू ल्याउनु पर्यो अबको सरकारले होइन। अनि युवालाई चाहिँ रोजगार चाहिँ आफ्नै देशमा दिलाउनु पर्यो। यो कारखानामा अलिकति तल जाँदैछु है दर्शकवृन्द साथीहरू है। यो चाहिँ मेसिनहरू हाम्रो नेपालको धन हो नि यो मेसिन। अब कहिलेदेखिको मेसिनहरू है यत्तिकै थन्केर बसेको अवस्था छ होइन। ल यता ठुल्ठुलो मेसिनहरू छ है। अब नेपाल सरकारले चाहिँ यस्तो उद्योगहरू पुरा चाहिँ खोलेर होइन, अनि आफ्नै देशमा रोजगार दिलायो भने धेरै राम्रो कुरो हो क्या। ल दर्शकवृन्द साथीहरू है, म चाहिँ आज यता हरसिद्धि टाइल कारखाना यो लगनखेल धेरै टाढा पनि छैन कि यो चाहिँ। यो सरकार बालुवाटार र हरसिद्धि भने त लगभग 20 मिनटको दूरी वारिपारी हो क्या यो। अब हेर्नु यी मेसिनहरू यहाँ कत्रो कत्रो मेसिनहरू। ल यो हाम्रै चाहिँ नेपालको धन होइन होला, कस्तो दामी मेसिनहरूलाई मेसिनहरू यसरी थन्केर यी अब उद्योगहरू सबै बन्द रहेछ कि, सबै बन्द गरेर चाहिँ यस्तो मेसिनहरूलाई ख्याले खाएको अवस्था होइन पुरा। ल पहिला पनि दामी दामी मेसिनहरू बन्ने रहेछ नि। ल अहिलेको सरकारहरूले चाहिँ यो गर्यो भने धेरै राम्रो कुरो हुन्थ्यो कि। ल यस्तो उद्योगहरू धन्दाहरू कोही दिदीबहिनीहरू चाहिँ सबै खोलेर उता जान मिल्दैन होला होइन। यो कारखानामा कत्रो कत्रो चेन रहेछ हो साथीहरू। यो चेनले चाहिँ अब यो माटो पेल्ने होला होइन। यो चेन हेर्न साथीहरू कस्तो दामी चेन छ ल। यो चेनमा त बस्न नै मिल्ने रहेछ, खतरा चेन छ साथीहरू। ल यो चेन हो चेन। यो चाहिँ अब मेसिनहरू हो होइन। यत्रो मेसिनहरू त्यत्तिकै थन्केर बसेको छ कि। अब नेपाल सरकारले चाहिँ अब यस्तो उद्योगहरू चाहिँ सुचारू ल्याउनु पऱ्यो कि नेपालमा चाहिँ रोजगार ल्याउने हो भने आफ्नै देशमा उत्पादन मूलक रोजगार सिप तालिम गऱ्यो भने ल यस्तो मेसिनहरू रहेछ हाम्रो देशमा। ल सबै पुरानो भएर ख्याल आएर हेर्नुहोस् यहाँ पुरा ख्याल आएको छ है पुरा। हरसिद्धि टाइल कारखानाको दृश्य हो यो। कोही कारखानाहरू सबै यस्तो सुचारू नभएको अवस्था छ होइन। यो म यहाँ आइरहन्छु, आउँदा पनि लगभग यस्तै हुन्छ क्या। यो ठाउँ चाहिँ यहाँ बन्दै भयो, कति वर्ष भयो होला यो बन्द भएको होइन। यो कतिजनाले रोजगार पाउँथ्यो होला। यो हाम्रै नेपालको धन उद्योग बन्द गरेर अनि यस्तो टाइल कारखाना भयो, मार्बल कारखाना, यो गोदावरीको मार्बल कारखाना, यस्तो टाइल कारखाना त बन्द भयो, मार्बल कारखानाहरू सब बन्द गरेर चाहिँ अनि उद्योग धन्दा सब बन्द गरेर नेपाल सरकारले विदेशबाट ल्याएर चाहिँ हाम्रो देशहरू चलाउँछ। ल हेर्नु साथीहरू, दर्शकबिन विश्वभरिको समुदाय दर्शकबिन साथीहरू, ल मिसिनहरू यत्रो यत्रो मिसिन छ यहाँ, कस्तो दामी मिसिन छ। ल यो मिसिनलाई सुचारू गरेर होइन चाहिँ हाम्रो रोजगारलाई चाहिँ कति विदेशमा गएर लासहरू आइरहेछ होइन। हाम्रो नेपाली दाजुभाइहरू रोजगार नपाएर यो उद्योग धन्दाहरू खोल्यो भने त विदेश जानलाई रोकेर यो उद्योग धन्दाहरू खोल्यो भने यतातर्फ धेरै राम्रो हुन्थ्यो होइन। यतातर्फ हेर्नुहोस्, यो चाहिँ इँटा टाइल बनाउने ठाउँ, कस्तो दामी ठाउँ रहेछ यो है। यो सरकारी जग्गा होला यो, सकलग त भने सरकारी जग्गाहरू मान्छे घुम्न आउने ठाउँ रहेछ यो चाहिँ पुरा है, पुरा घुम्न आउने ठाउँ रहेछ। यहाँ कुकुर पनि पालेको रहेछ, कुकुर पनि रहेछ। म डर लाग्यो साथीहरू उता जान मन ल। ल भन्दै बिदा हुन चाहन्छु। यता कारखानाको ल पुरा हविगत टाइल बनाएको चिजहरू पनि सबै खत्तम रहेछ ल भन्दै हुन चाहन्छु है। अहिले यहाँ मान्छे आयो भने फेरि के गरे भन नि ल। कत्रो कत्रो मिसिन है, ठुल्ठुलो मिसिन रहेछ यहाँ। यो त कति पावरको होला, यो त कति भोल्टको होला। ल ल दर्शकबिन साथीहरू, हाम्रो बिजुली पनि यसमा यो उद्योगहरूमा यस्तोमा लगाइदियो भने हाम्रो बिजुली चाहिँ अहिले कुलमान घिसिङले मन्त्री भएर चाहिँ धेरै ऊर्जालाई चाहिँ अगाडि बढाएर लोड सेडिङ मुक्त गराएको छ नि। यस्तो मिसिन चल्यो भने त यो उद्योगबाट पनि बिजुली आयात खपत हुन्छ हाम्रो देशमा, जति भने अन्त देशलाई बिजुली बेच्नै पर्दैन के। यहाँ हेर्नु कति ठुलो मिसिन छ ल, यो मिसिनले कति खान्छ त मिसिनलाई पावर। यो मिसिन हो ल, फित्ता कति ठुलो छ साथीहरू, ल फित्ता हेर्नु ल, यो फित्ता छ है, कत्रो छ। यो डाइनामा मेसिन कत्रो छ ल, यत्रोले पानी हो पावर कति खान्थ्यो होला ल। ल बिजुली आफ्नै देशमा खपत गर्न सकिन्छ कि। उद्योग धन्दाहरू सब सुचारू गर्ने हो भने अरू देशलाई हाम्रो बढी भएको बिजुलीहरू आफ्नै देशमा खपत गर्न सकिन्छ। यहाँ चाहिँ के छ भने भएको बिजुलीलाई नै लोड सेडिङ गराउने होइन। हिजो त झन् रातभरि जस्तो बत्ती गएको थियो। ल यस्तो उद्योग धन्दाहरू ल ल यस्तो यो चाहिँ अब माटो पेल्ने होला होइन। यो यस्तो कारखानाहरू त खोल्नुपर्छ के, नेपालमा रोजगार गर्ने हो भने कारखाना खोलेर अनि चाहिँ आफ्नै देशमा रोजगार सिर्जना गरेर अब नेपाल सरकारले सबै जाति भाषाको अधिकार दिने, पिछडेदेखि लिएर सबै समुदायको र अनि रोजगार सिर्जना, सुशासन र समृद्धि, नेपाल हाम्रो देश गोर्खालीको देश भन्ने चिनाएर अब नेपाल सरकारले काम गर्यो भने हेर्नुहोस् दर्शकबिन साथीहरू, यहाँ कत्रो ल उतापट्टि हेर्नु ल कत्रो घर छ ल, कत्रो फाँट छ कि, फाँट त ठुलो छ। यो हरसिद्धि टायल कारखाना यो लगभग यहाँ केही नभए 500 रोपनी, 500 600 हजार रोपनी होला हौ। यहाँ त एउटा सहरै सानोतिनो सहरै हो नि। जग्गाहरू नेपाल सरकारको जग्गा होला उद्योग धन्दाको यो होइन। यो खोल्यो भने ल हेर्नुहोस् कति ल कति छ साथीहरू है। यो पुरै घेरो हो ल, यो त पुरै ल पुरै हो साथीहरू। यो टायल कारखानाको जग्गाहरू त्यो घर पनि हो है साथीहरू। भन्दै बिदा हुन चाहन्छु। दर्शन नमस्ते।